म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईँहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 28:26। जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो, तर जो बुद्धिमानीसाथ हिँड्छ उसले छुटकारा पाउनेछ। यहाँ यस वचनमा परमेश्वरको आत्माले दुई भिन्न प्रकारका मानिसहरूलाई हाम्रो अगाडि ल्याउनु भएको छ, जो आफ्नो बुद्धिमा विश्वस्त छ। शास्त्रले भन्दछ ऊ आफ्नै मूर्खतामा नाश हुनेछ। हामी सबैले आफ्नो भित्रबाट एउटा आवाज सुन्छौँ र आवाजले हामीलाई सान्त्वना दिन्छ र यसले हामीलाई कुनै पनि शिक्षा वा चेतावनीको विरुद्धमा विश्वस्त बनाउँछ। हामी सबैले सधैँ यो सुन्छौँ र यसले हामीलाई सुन्न र विश्वास गर्न चाहेको कुराहरू मात्र बताउँछ र यो आवाजले हामीलाई निर्णय लिन मद्दत गर्छ। तर परमेश्वरको वचन अनुसार यदि हामीले आवाजलाई मात्रै पछ्यायौँ भने हामी मूर्ख हौँ। हाम्रो हृदयले कुनै पनि कुराको बारेमा बलियो धारणा राख्छ, चाहे हामी विषयको बारेमा केही जान्दछौँ वा जान्दैनौँ। के हामी हाम्रो सबैभन्दा ठुलो शत्रु हामीभित्र छ भन्ने महसुस गर्छौँ? वचनले हृदयलाई हाम्रो स्नेह, हाम्रो विचारहरू, हाम्रा इच्छाहरूका लागि लाक्षणिकको रूपमा प्रयोग गर्दछ। यो हाम्रो विवेक होइन, यो जुनुन वा इच्छाहरू हो जसले हरेक मानिसलाई चलाउँछ। जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, यसले सिकाउँछ कि मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? आफूमा घमण्ड गर्ने व्यक्ति जस्तै आफ्नो बुद्धि र आफ्नै शक्ति र आफ्नै क्षमतामा भरोसा गर्ने व्यक्ति, उसलाई लाग्छ कि उसलाई अरूको सहयोगको आवश्यकता छैन। उसलाई लाग्छ कि म आत्मनिर्भर छु। उसले अरूको सल्लाहलाई बेवास्ता गर्छ। उसले सोध्छ कि उसलाई परमेश्वरको सहयोग पनि आवश्यकता छैन। उसको अनुसार ऊ नै परमेश्वर हो। र यदि हामीले हाम्रो हृदयको कुरा सुन्यौँ भने वचनले भन्दछ हामी मूर्ख छौँ। अलिकति कल्पना गर्नुहोस् कि हामी कति पटक प्रवाहको साथ गएका हुन्छौँ र हाम्रो हृदयले भनेको कुरामा हामी निर्णय लिन्छौँ। हाम्रो शत्रु हाम्रो आफ्नै हृदय हो। बुद्धि भनेको के हो? बुद्धि भनेको हृदयले जे भन्छ त्यसको विरुद्धमा फैसला गर्नु हो। अदनको बगैँचामा आदमले फल खान रोज्दा के भयो हेर्नुहोस्। परमेश्वरले भन्नुभएको थियो कि जुन दिन तिमी खान्छौ तिमी मर्नेछौ, तर मानिस त्यसपछि 930 वर्षसम्म भौतिक रूपमा बाँचे। उसले आफ्नो बुद्धि गुमाएको छैन, उसको सबै मानसिक क्षमता थियो। तर त्यो दिन फेरि के मर्यो त? परमेश्वरसँगको उसको सम्बन्ध। उनले आत्मिक सत्य र स्वर्गीय ज्ञान गुमाए। ऊ नैतिक रूपमा भ्रष्ट भए र अब उनी आफ्नो सृष्टिकर्तासँग कुनै सम्बन्ध राख्न चाहँदैनन्। त्यस दिनदेखि उनले सत्यको चाहना गरेका छैनन्। उनी जीवनको वास्तविकताको सामना गर्न चाहँदैनन्। उनलाई सपना देख्न मन लाग्छ, ठुला ठुला सपना देख्न मन लाग्छ, आफ्नै कल्पनामा बाँच्न मन लाग्छ। उनी आफ्नो इच्छा पुरा गर्नको लागि मात्रै बाँच्छन्। अहिलेको आधुनिक संसारमा हामी देख्छौँ कि मानिसले आफ्नो हृदयले भनेको कुरा पालन गर्न अरूलाई पनि प्रोत्साहन दिन्छ। हामी देख्छौँ कि मानिस कसरी ठगिएको छ। धर्मशास्त्रले भन्दछ ऊ मूर्ख हो, उसले आफ्नो मूर्खताको इनाम पाउनेछ, त्यो उसको विनाश हो। ख्रिस्टको दिनमा फरिसीहरूले आफू बुद्धिमानी छन् भनी सोचिरहेका थिए। तिनीहरूले आफूमा र आफ्नो धार्मिकतामाथि भरोसा गरे। अहिलेको मानिसको सोच पनि यस्तै छ कि उसले भन्छ कि मैले आफैलाई विश्वास गर्नुपर्छ। पापले मानिसलाई यस्तो कुराहरू सोच्न बाध्य बनाउँछ र यो तिनीहरूको लागि सकारात्मक सोच हो। अहिलेको पिँढीहरूले त्यसलाई भन्छन् पोजिटिभ थिङ्किङ। समृद्धिका प्रचारकहरूले पनि त्यही छलको शिक्षा दिइरहेका छन्। तिनीहरू भन्दछन् परमेश्वरमा भरोसा गर्नुको सट्टा हामी आफैमा भरोसा गरौँ, हामी केही हौँ। परमेश्वरको अनुग्रह र परमेश्वरको बुद्धिले मात्र परमेश्वरको भय ल्याउँछ र मानिसले ऊ वास्तवमा को हो भनेर बुझ्छ। तर जब हामी पापीलाई हेर्छौँ, उसले सधैँ आफ्नो इच्छापूर्ण सोच, उसको स्वार्थी तर्कहरू लिएर आउँछ र आफूलाई सही साबित ठहराउनको लागि बहानाहरू दिन्छ। तर दोस्रो व्यक्ति जसलाई वचनले हाम्रो अगाडि ल्याउँछ, वचनले भन्दछ तर जो बुद्धिमानी साथ हिँड्छ उसले छुटकारा पाउनेछ। बुद्धिमानीपूर्वक हिँड्नुको अर्थ के हो? साँचो बुद्धि भनेको आफ्नो हृदयमा भरोसा गरेर आफ्नो हृदयले भनेको कुराको आधारमा सबै निर्णयहरू गर्नु होइन, तर पूर्ण सत्य के हो भन्ने थाहा पाउनु हो। यसो भए त्यो बुद्धि कसरी प्राप्त हुन्छ त? हामीले यसलाई कलेज गएर वा किताबहरू पढेर प्राप्त गर्दैनौँ। यो केवल परमेश्वरको अनन्तकालीन वचन अध्ययन गरेर मात्र प्राप्त हुन सक्छ। व्यक्तिले बुझ्न आवश्यक छ कि परमेश्वरको आत्माले हामीलाई उहाँको वचन बुझ्न मद्दत गर्नुपर्दछ, जसद्वारा हामीले अनन्त ज्ञान प्राप्त गर्न सक्छौँ। र केवल त्यो बुद्धि प्राप्त गर्न पर्याप्त छैन। निर्णय लिनको लागि आफ्नो दिमागलाई तालिम दिन आवश्यक छ जो परमेश्वरको वचनमा आधारित होस्। दोस्रो कोरिन्थी अध्याय 10 पद 4-6 लेखिएको छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। परमेश्वरको वचन हामीसँग छ र परमेश्वरले आफ्ना सेवकहरूलाई वचन सिकाउन हामीलाई नियुक्त गर्नुभएको छ, ताकि एउटा व्यक्तिले त्यो स्वर्गीय ज्ञान प्राप्त गर्न सकोस् र परमेश्वरलाई मनपर्ने जीवन बिताउन सकोस्। आउनुहोस्, आज बिहानी जब हामी वचन मनन गरिरहेका छौँ, हामी आफैलाई हेरौँ, के म आफ्नै मनको चाहना अनुसार हिँडिरहेको छु वा परमेश्वरको बुद्धि अनुसार हिँडेको छु? के म आफ्नै समाजमा भर परिरहेको छु वा परमेश्वरको वचनमा विश्वास गर्छु? के मैले आफ्नो हृदयद्वारा धोका त पाइरहेको छैन? हामी आफैमाथि भरोसा नगरौँ। हामीलाई सृष्टि गर्ने र हाम्रो लागि मूल्य चुकाउनु हुनेलाई विश्वास गरौँ। यही नै हो जहाँ वास्तविक खुसी पाउन सकिन्छ। मानिसले साँचो खुसी पाउन सक्ने अर्को कुनै उपाय छैन। यस वचनद्वारा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। प्रभु, आफ्नो वचनद्वारा हामी प्रत्येकलाई तपाईँ सिकाउँदै हुनुहुन्छ। प्रभु, हामी धन्यवाद गर्दछौँ। प्रभु, हामीलाई आफैमाथि भरोसा गर्न नदिनुहोस्। यी दिनहरूमा हाम्रो भरोसा केवल तपाईँमा, तपाईँको वचनमा रहेको होस्। प्रतिदिन हामीलाई हिँड्न हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीलाई त्यो ज्ञान र अनि समझ दिनुहोस् प्रभु। तपाईँको वचनमा त्यो ज्ञान र समझले भरिनको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि वचनहरूद्वारा हामी तपाईँलाई चिन्न सकौँ, आफ्नो आफ्नो जीवनमा भइरहेको कामलाई हामी देख्न सकौँ। प्रभु, तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउन हामीलाई एक एकलाई सहायता गर्नुभएको होस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।